बलिदान बलिदान बलिदान। एक्सन स्टार नायक समीर भट्टको नयाँ चलचित्र बलिदानको फेरि नयाँ अपडेटहरू आइसकेको छ। कस्तो अपडेट आएको छ त यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी समीर भट्टको पिता को हो त, को हुन् पिता समीर भट्टको भन्ने प्रश्न चिन्ह खडा भएको विषयमा यहाँनिर पिता को हुन् भनेर हामीले आजको यस भिडियोमा चर्चा गर्न गइरहेका छौँ। साथै नयाँ नयाँ अपडेटहरू के के छन् बलिदानको त्यो पनि सम्पूर्ण आजको यस भिडियोमा समावेश गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न, चलचित्र बलिदान हेर्नको लागि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ ल भन्नुहोस्?
ओ कुरै नगर्नुहोस् यार, बलिदानको नाम लिएपछि नि यहाँ रौँ पुरै ठाडो ठाडो हुन्छ कि, रौँ ठाडो हुन्छ।
रमै ठाडो हुन्छ होइन होला?
ए आमा, दसैँमा त होइन, दसैँमा हेर्नुहोस् भने 13 गते उल्का धमाका हान्छु मैले, बुझ्नुभयो नि।
कोही ठाडो त भएन त। ए राइट,
बलिदानको यस्तो डेन्जर तालले रिभ्यू हान्छु कि, यस्तो डेन्जर तालले रिभ्यू हान्छु कि होइन, रिभ्यू नै डराउँछ कि मलाई देखेर त्यस्तो हेर्नमा हेरेर त्यहाँ उफ्री उफ्री पुरै होइन, उडी उडी उफ्री उफ्री उडी उडी म तपाईँहरूलाई रिभ्यू दिन्छु कि, बुझ्नुभयो नि, डेन्जर।
तपाईँलाई देखेर त्यस्तो रिभ्यू हान्ने, तपाईँ चाहिँ उफ्री उफ्री रिभ्यू हान्ने बिचरा, उडी उडी भनेपछि फिल्मभन्दा पनि तपाईँको रिभ्यू हेर्नै मजा आउला जस्तो छ त्यतिखेर।
अब के भन्छ नि, रिभ्यू त दिनै पऱ्यो होइन, त्यो पनि समीर भट्टको होइन नि त। अब बबाल फिल्मको त बबाल तरिकाले रिभ्यू दिनु पऱ्यो नि त, हल्का केही न केही नयाँ युनिक तरिकाले रिभ्यू चाहिँ दिन्छु कि मैले, बुझ्नुभयो नि। केही न केही नयाँ चाहिँ गर्छु मैले, होइन, चाहे उडी उडी होस् चाहे उफ्री उफ्री होस् होइन, चट्ट बबाल केही युनिक तरिकाले बलिदानको रिभ्यू चाहिँ दिने होइन।
अनि तपाईँले उडी उडी दिनु होला जस्तो लाग्यो।
अब हेरौँ कस्तो हुन्छ होइन। सन्तोष सेनले हरेक दिन नयाँ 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 अपडेटहरू दिइरहेका छन् कि। सन्तोष सेन ओहो गजबै छ यार, उनको विज्ञापन गर्ने तरिका मान्नुपर्छ यार। विज्ञापन कसरी गर्ने हो, चलचित्र कसरी बनाउने हो, सन्तोष सेनसँग सिक्नुपर्छ कि, बबाल नै हुन् कि उनी।
सन्तोष सेन चाहिँ गुरु,
ए आमा, सन्तोष सेन त अनि चलचित्र क्षेत्रका गुरु हुन् नि त अनि, बुझ्नुभयो नि।
तपाईँले गुरु मान्नुहुन्छ नि?
मैले त किन गुरु मान्ने हो र होइन, निर्देशकहरू निर्माताहरूले गुरु मान्नुपर्छ, बबाल हुने त हो नि, मैले त किन गुरु मान्ने हो र होइन र।
ए ए ए उहाँहरूले भन्नु, ए ए सही हो सही हो सही हो। अनि सर अब तपाईँ एक्साइटेड हुनुहुन्छ एकदम फिल्म हेर्नको लागि, त्यो प्रश्न भयो। अब चलचित्रभित्र को हुन् पिता समीर भट्टको भन्ने विषयमा चाहिँ एउटा चर्चा चलिरहेको छ नि अहिले, तपाईँलाई के लाग्छ को हुन् पिता समीर भट्टको?
समीर भट्टका पिता त विराज भट्ट सर।
विराज भट्ट समीर भट्टको पिता होइन होइन, चलचित्रभित्र, बलिदान चलचित्रभित्र।
पिता विराज भट्ट होइन नि त नि। ए चलचित्रभित्र हो त्यस्तो भन्नुहोस् नि त सर, तपाईँले त पिता भनेर सोध्नु हो नि त मलाई, पिता भनेर सोधेपछि त अब सिधै विराज भट्टको नाम लिन्छु, तर चलचित्रभित्र चाहिँ को होला भनेर मैले निकै निहालेँ कि। अब यसो हेरेँ, पक्का पनि अब विराज भट्ट नि छन् भन्ने त हामीले सोचेकै हो होइन, पक्का पनि छन्, अस्ति सन्तोष सेनले अन्तर्वार्ता पनि भनेको थिए। तर अब केमियोमा भएका मान्छे पिताकै रोलमा त छैनन् होला होइन र। अनि को होला त, को होला त, को होला त पिता भन्दा भन्दै त केही समय अगाडि मैले एउटा भिडियो देखेको थिएँ कि होइन, ऋचा शर्मा र सन्तोष सेन चाहिँ डान्स गरेको, ऋचा शर्मा र सन्तोष सेन हल्का डान्स गरेको देखेको थिएँ कि मैले, गीत चाहिँ ठ्याक्कै याद गरिनँ मैले होइन, जस दुईजना चट्ट डान्स गरेका थिए है।
कुन गीतमा? ए अँ
अनि मलाई त्यति बेला हल्का शङ्का उपशङ्का चाहिँ जागेको होइन। पछिल्लो समय पनि एउटा भिडियो आयो कि, त्यो भिडियो तपाईँलाई देखाउन चाहन्छु, त्यसपछि दुधका दुध पानीका पनि त भन्छु कि को असली पिता भनेर।
Okay sir.
ल हेर्नुहोस् है, ल हेर्नुहोस् ऋचा शर्मा, त्यसै गरी साइडमा को छन्, ल हेर्नुहोस्, त्यो अलिकति भिडियो देखाइयो, फेरि बाँकी यता सन्तोष सेनलाई फोकस गरिएको छ है। अब हेर्नुहोस् है, सन्तोष सेनले फेरि अर्को रूपमा देखिन्छन्, हेर्नुहोस् है तपाईँले सन्तोष सेन, ल हेर्नुहोस्,
सन्तोष सेन, सन्तोष सेन। ए
ल हेर्नुहोस्,
अनि गाउँको ठिटो त यस्तो हिपहप कपडामा त कहाँ हुन्छ र?
होइन अहिले हिपहप कपडामा नभए पनि हेर्नुहोस् नि त यहाँ, ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ कपडा कस्तो लगाएर भर्खर भर्खरै। डाइरेक्टरले त यति धेरै कपडा चेन्ज गर्नुपर्छ र मिनट मिनट पर्दैन नि त होइन।
पर्दैन पर्दैन।
ल हेर्नुहोस् त्यहाँ के लिएन हातमै,
भनेपछि यो उनको एक्सन होला त्यहाँभित्र,
ए आमा यो एक्सन हो कि मैले बुझिसकेँ, उनी चाहिँ बबाल एक्सनमा छन् फिल्मभित्र, उनी फिल्मभित्र छन्।
भनेपछि पुरा त्यो ओखलले हान्ने रहेछ क्या पुरै
ए त्यसले पुरै ड्याम काटै पारिदिनु रहेछन् के।
है।
तपाईँलाई थाहा छ नि योभन्दा पहिला होइन सन्तोष सेनको फिल्म प्रेमगीत 3 मा पनि उनको सानो रोल थियो।
तर एउटा कुरा थाहा छ तपाईँलाई, यो के अरे बलिदानको पहिला एउटा पोस्टर आएको थियो नि, त्यसमा सन्तोष सेन थिए नि छेउमा खोडा लिएर, अनि बाउ छोरा कसरी भयो त त्यहाँनिर?
के सन्तोष सेन र समीर भट्ट थिएन त नि तरबार लिएका। अब हेरौँ न, बाउ छोरा त यस्तो हो कि बाउ छोरा ठ्याक्लाकै को हुन् भनेर त थाहा छैन होइन, अहिलेसम्म त थाहा छैन। तर चाहिँ बाउ को होलान् भन्दाखेरि विशेष गरी ऋचा शर्मासँग उनी नाचिरहेका छन् कि। योभन्दा केही समय अगाडि एउटा भिडियो आएको थियो कि सन्तोष सेन र ऋचा शर्मा नाचेको होइन,
अनि उसको सन्तोष सेनको दारीवाला भिडियो पनि त आएको थियो नि।
दारीवाला भिडियो पनि आएको थियो। अनि अहिले पनि सन्तोष सेन र ऋचा शर्मालाई फोकस गरिएको छ भनेपछि कता कता बाउको रूपमा चाहिँ स्वयं सन्तोष सेनै छन् कि जस्तो लाग्यो है, बुझ्नुभयो नि।
ए बुझेँ बुझेँ, भनेपछि सन्तोष सेन नै समीर भट्टको पिता हुन सक्ने सम्भावना तपाईँले प्रबल मात्रामा देख्नु भएको।
स्वयं प्रबल मात्रामा यहाँ कहानीमा यहाँ ट्विस्ट आउँछ कि जस्तो आएको छ कि, अर्को ट्विस्ट आयो यहाँ।
अर्को ट्विस्ट आयो फेरि, अब सौगात मल्ल समीर भट्टको दाई हुने सम्भावना देखियो, सन्तोष सेन चाहिँ बाउ,
सन्तोष सेन चाहिँ बाउ हुन् कि भन्ने शङ्का उपशङ्का जागेको छ।
ग्यारेन्टी त होइन नि।
ग्यारेन्टी त होइन सर, अब फिल्म हेरेपछि थाहा होला ग्यारेन्टी त होइन, तर यहाँ दारी पालेको फोटोहरू देख्दाखेरि होइन, अनि त्यसपछि आएर ऋचा शर्मासँग नाचेको भिडियोहरू देख्दाखेरि, अहिलेको यो भिडियो देख्दाखेरि उनी कता कता चलचित्रभित्र पिताको रोलमा छन् कि, पिताको रोल त धेरै छैन नि त फिल्ममा, पक्का पनि पितालाई मारिदिन्छन् होला भिलेनहरूले होइन।
ए भनेपछि प्रेमगीत 3 मा जस्तै एउटा सानो रोल।
त्यस्तै त्यस्तै सानो रोल लगभग 10-15 मिनटको रोल होला उनको, एकदम धेरै त हुन्न होइन, छोटो छोटो रोलमा उनी होलान् भनेर अनुमान लगाउन सकिन्छ। जे होस् ठिकै छ, अब पिता भए पनि के भएर होइन र,
सही हो, सही हो। भनेपछि अङ्गदको रूपमा चाहिँ प्रेमगीत 3 मा भयो जस्तो यहाँ पनि समीर भट्टको पिताको रूपमा छोटो रोल उनले पनि प्ले गर्छन् होला भन्ने तपाईँले अनुमान लगाउनु भएको छ।
होइन छोटो रोल त एनी how नै गर्छन् त्यो, बुझ्नु भयो नि। किनकि पोस्टरमा पनि समीर भट्टसँग अब उभिएर तरबार सरबार लिएर पुरा रगतै रगतको अनुहार देखाइरहेका छन् उनले होइन। छोटो रोलमा त 100% छन् उनी, तर कस्तो रोलमा छन् भन्ने कुरा भयो कि, बुझ्नुभयो नि। त्यही भएर कता कता उनी समीर भट्टका पिता, समीर भट्ट र सौगात मल्ल त दाजुभाइ हुन् भनेको छ हामीले होइन। अब के थाहा उनी दुईटाका पिता हुन् कि जस्तो देखिएको छ। अब ए टु जेड हो कि होइन सम्पूर्ण कुराको जानकारी त अब हलमा फिल्म लागेपछि थाहा हुन्छ। हाम्रो यो चाहिँ एउटा अनुमान हो सर।
सही हो, सही हो, सही। अनि सर सुटिङको काम भइरहेको छ भन्ने सुनिएको छ, कहाँ पुग्यो कि सुटिङको काम?
होइन सर, सुटिङको काम त अब भारतमा पनि धमाधम भइरहेको छ, हिन्दी भाषामा डब भइरहेको छ होइन, र नेपालमा पनि धमाधम भइरहेको छ, नेपाली भाषामा डब भइरहेको छ।
ए नेपालमा पनि भइरहेछ?
नेपालमा पनि भएछ नि त, होइन होइन, दुईटा भाषामा भएछ नि त।
कतिपय त भारतमा मात्रै भएको छ भन्ने सोचिरहेको थिएँ।
अनि भारतमा चाहिँ हिन्दी भाषामा भएको छ, नेपालमा चाहिँ नेपाली भाषामा। सलमान खान, शाहरुख खान, अमिर खान, ऋतिक रोशनहरूसँग सिङ्गल सिङ्गल भिड्दैछन् समीर भट्ट यसपालि, र सबलाई हिला डालेका हिला डालेका पुरा मुम्बई भन्नेवालामा छन् अब, बुझ्नुभयो नि।
है है, अक्खी मुम्बई हिला डालेका।
अक्की मुम्बई पुरा हिला डाला, ए कौन सा इलाका का छोकरा है रे बाबा ये भन्छन् अब, नेपालका अरे बापरे ये तो बहुत डेन्जर है भन्छन् अब, बुझ्नुभयो नि।
है है। अनि सर के कस्तो छ भिडियो, केही छ भने देखाउनुहोस्।
यस्तो छ कि कसरी भइरहेको छ यसो देखाउँछु तपाईँलाई मैले है त।
ल
ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, ओ टाइप होइन, त्यस्तै केही बोलिरहेछन्, डाइलग हानिरहेछन् होइन पुरै।
पुजारी जस्तो है पण्डित, के हो त्यस्तै गरेको हो र? डाइरेक्ट हानेको होला, तपाईँले त अर्कै गर्नुभयो त।
मैले त के भएर मैले गरेको होइन होइन,
ए म त त्यस्तो अर्कै पढे झैँ लागेको थिएँ म त त्यो त।
डाइलग हानिरहेछन्। यहाँ साइडमा ब्याकग्राउन्ड म्युजिक पनि रहेछ, त्यही भएर म्युजिक बजाउँदा फेरि कपिराइटको समस्या आउँछ, त्यही भएर हामीले बजाउनु पाइएन क्या है। ल हेर्नुहोस् यस्तो छ अवस्था है।
ए
अब यहाँ
भनेपछि घरि कामेको, घरि चाहिँ घरि
घरि कामेर रोको होइन, घरि ए गरेको होइन, ऋचा शर्माले के त नि, ऋचा शर्माले राज शर्माले यसरी ए गरेको पुरै होइन, त्यस्तो खालको।
कसले कसले? ए अँ राज शर्माले यसरी, ऋचा शर्माले तर ऋचा शर्माले नि खाने भयो नि यसपालि।
राज शर्माले हात यसरी गर्थे, ऋचा शर्माले चाहिँ यत्तिकै ए तेरिका। ऋचा शर्माले पनि यसपालि धमाका मचाउँछिन् होइन, उनको पनि भाग्य चम्किँदैछ, उनको जबरजस्त फिल्म आउँदैछ यो वर्ष मात्रै होइन। जारी दुईमा पनि विजय बरालको जोडीको रूपमा उनी छन् ऋचा शर्मा, भनेपछि यता पनि छन्, भनेपछि त यो वर्षका होइन दुईवटा ब्लकबस्टर फिल्ममा उनी हुन्छन्।
ऋचा शर्मा
किन भन्दा जारी दुई नै 100% ब्लकबस्टर हो, अब कसैले रोकेर रोकिनेवाला चाहिँ छैन होइन र।
छैन छैन हो।
अब यो फिल्म पनि त्यस्तै छ। अब हेरौँ उता माइती घरको अवस्था पनि त्यस्तै छ सर। फेरि माइती घरका पुरा निर्माता रोहित अधिकारीले पनि एउटा स्ट्याटस लेखेका छन् कि हो my God कहिले आउला कहिले आउला होइन, दसैँ आतुर छौँ, खडेरी धेरै भयो।
कहिले आउला दसैँ? यो खडेर धेरै भयो क्या अरे
पहिला पहिला चाहिँ भिडन्त हुँदाखेरि डर लाग्थ्यो होइन, अहिले चाहिँ कहिले आउला कहिले आउला भन्छ अरे कि। भनेपछि अब फिल्ममा दम कतिको होला त्यत्तिको चाहिँ विश्वास छ अरे कि माइती घरलाई पनि।
माइती घरपट्टि। भनेपछि यसपालि दसैँमा के होला तपाईँलाई के लाग्छ?
यसपालि त दसैँमा त बबालै हुन्छ, नेपाली फिल्महरूको भिडन्त होस् होइन, केही छैन।
अनि बलिउड हलिउडहरू पनि आउँदैछन् भन्ने सुनेको छु
बलिउड हलिउड त होइन सिधै मुला काटे जसरी काटिन्छन् कि नेपाली फिल्महरूबाट, बुझ्नुभयो नि।
है।
जो आउँछ गया भाइ तु, दसैँमा सक्दैनन्।
दसैँमा त सक्दैनन्।
जसरी कङ्गुवा फिल्म नेपालमा आउन डराएको थियो नि, त्यसै गरी अब बलिउड फिल्म ठुल्ठुला फिल्महरू नेपालमा आउँदाखेरि सातो पुत्लो जान्छ, त्यस्तो अवस्था आउन सक्छ दसैँमा,
दसैँमा राइट भनेपछि कडा होला जस्तो छ।
कडा हुन्छ सर एकदम।
अनि के छ बलिदानको धमाका कतिको होला?
ए सर बलिदानको धमाका त भयङ्कर हुन्छ है, धमाका यति ठुलो हुनेवाला छ कि, यति ठुलो हुनेवाला छ कि बलिदानको धमाका देखेर धमाका पनि डराउँछ है।
अनि 100 करोड कमाउँछ, त्योभन्दा माथि कमाउँछ भन्ने तपाईँको जुन अनुमान छ नि, त्यो कुरा अझ अहिलेसम्मको अपडेटले त्यो कुरालाई भेरिफाई गरिरहेको छ कि छैन?
ए सर अहिलेको अपडेट हेर्ने हो भने त 500 करोडको अब धमाका हुन्छ। हिन्दी भाषामा डब भइरहेको छ, इन्डियाभरि चल्छ यो, बुझ्नुभयो नि।
के भन्नुभएको भारतमा?
भारतमा चल्दैछ। पहिला त मैले त नेपाली भाषामा होइन, अब वर्ल्ड वाइड रूपमा लगभग नेपाली भाषामा चलायो भने यसले चाहिँ 100 करोड कमाउला भनेर अनुमान लगाएको हो।
ए 1 करोडमा कतिवटा हजार हुन्छ थाहा छ नि तपाईँलाई?
ए सर के कुरा गरेको हो यो आममा हलवा हो र सर?
हलमा नभन्नुहोस् के, बुझ्नुभयो नि। अनि त्यसपछि अब भारतमा जनसङ्ख्या कति छ त्यो पनि त मैले भन्न नपर्ला नि त, होइन र? भारतीय फिल्महरूले कति कमाउँछन्? 500, 600 करोड, 1000 करोड, 1600 करोड, 2000 करोड कमाउँछन्। के नेपाली फिल्म चटनी हो र नकमाउने? भारतीय भाषामा डब भएर भारतमा चल्दैछ भनेपछि लगभग लगभग 200-300 करोड त कमाउला नि यार, होइन?
अब 100बाट 200-300मा पुग्नु भयो।
ए बाबा, भारतीय भाषामा मात्रै 200-300 करोड कमाउला, अनि नेपालमा त्यस्तै 100 करोड जति कमाउला, विश्वव्यापी रूपमा यताउता गरेर त 500 करोड कमाउन सक्ने सम्भावना यो फिल्मको छ, बुझ्नुभयो नि तपाईँले?
बलिदानको 500 करोड, 5 करोड होइन 500 करोड,
बलिदानको 500 करोड भारतीय भाषामा पनि चल्यो भने। ए बाबा, 10 करोड बजेट छ, यत्रो दुःख गरेर 5 करोड कमाएर के आलु खाने?
ए 50 करोड त होइन।
के भन्नुको छ तपाईँले? छोडिदिनुहोस् के, 100 करोड त यसले यत्तिकै हिन्दी भाषामा डब नहुँदै कमाउँछ भनेको, बुझ्नुभयो नि। अब हिन्दी भाषामा पनि डब हुँदैछ भनेपछि अब यसले कतिको धमाका मचाउला, यसले त भारतबाटै 200-300 करोड हान्छ, बुझ्नुभयो नि।
ए अक्षी भारत हिला डालेका
अब के भारत हिला डालेका पुरा शाहरुख खान सलमान पनि थरथर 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 हुन्छन् रे। अब सनी देओल त पुरै भागिसक्यो रे।
सन्नी पाजी
सन्नी पाजी, ए नेपालका छोकरा से यो पंगा मत लेना, यो बहुत डेन्जर है भाइ भनिसक्यो रे।
है, सही हो सही हो सही हो, जस रमाइलो गर्नुभयो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू पनि अब बलिदानको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने ह्यासट्याग समीर भट्ट, ह्यासट्याग बलिदान, ह्यासट्याग सौगात मल्ल भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye bye.